हेलो, आज चाहिँ हामी यहाँ युके आएको एक वर्ष पछाडि प्लमस्टेड भन्ने ठाउँमा जाँदैछौँ। अनि
जहाँ नेपालीको चाहिँ एकदम बाक्लो बस्ती छ।
बस्ती छ। अनि त्यहाँनिर चाहिँ गएपछि दसैँ तिहार आएको झल्को आउँछ अरे, अनि रमाइलो पनि हुन्छ अरे। अनि धेरै नेपाली नेपाली हुनुहुन्छ भनेर चाहिँ सुनेको चाहिँ हो, तर पानी एकदमै पऱ्यो क्या, यी छाताभित्रबाट भिडियो बनाएको है। अनि अब हामी चाहिँ जाँदैछौँ दुई तिनवटा बस चढेर।
एकदम पानी।
पानी परे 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 परे, अब खै कति पर्छ कति पर्छ यो पानी पनि।
यहाँ चाहिँ यो रुख है कस्तो राम्रो लाग्यो क्या, ल कस्तो दामी होइन, घाम पनि टक्क सनसाइन भइदियो होइन, कस्तो रमाइलो है।
कस्तो दामी है।
ल पानी परिरहेको थियो भर्खरसम्म एकदम ठुलो, अहिले यस्तो भएर
दसैँ आयो, खाउला पिउला।
अब हामी चाहिँ लाग्दैछौँ। पानी पुरै बाढी आयो
कत्रो पानी आएको एकैछिनमा, कत्रो बाढी आएको है।
अनि पानी अझै झरिरहेछ। हामी चाहिँ लाग्यौँ 75 नम्बरको गाडी चढ्न।
यो चाहिँ मेरो काम गर्ने ठाउँ है। यो चाहिँ यो म्याकडोनल्ड यही हो मेरो। कस्तो राम्रो देखिया, धेरै दिन भयो काममा नआएको, कस्तो याद आयो काम गर्ने ठाउँको।
आज घमाइलो छ,
ल यही हो, कस्तो खतरा। यो चाहिँ म प्लमस्टेड जाने बाटोमै पर्छ होइन। अनि त्यही भएर
घमाइलो दिन छ।
कस्तो घमाइलो भइरहेछ है, साह्रै साह्रै दसैँ जस्तो भयो, साह्रै रमाइलो लागिरहेछ है, दसैँ जस्तो भइरहेछ।
घाम लगाएर अलिक रमाइलो भयो अहिले होइन, पानी आइरहेको पुरै
कत्रो पानी आएको है, आउन पनि आम्मामामामा।
बगाउने बाढी नै आयो पुरै।
ल यताबाट गरेर कटेर यसरी चाहिँ गएको थिइनँ, फर्स्ट टाइम आएको नि। यतातिर काम गर्ने ठाउँ कटेर अगाडि गएको थिइनँ, साह्रै रमाइलो लाग्यो। आहा, त्यो एरिया कटेर अगाडि गयो भने चाहिँ कस्तो छ होला जस्तो लाग्थ्यो। वान सिस्टम आउँदा चाहिँ दुई स्टप अगाडि नै गइछु एक दिन निधाएर, यतातिर चाहिँ आएको थिइनँ। यो चाहिँ फ्लाइओभर हो है। फर्स्ट दिन म इन्टरभ्यूको दिन आएको थिएँ, अनि आउने बेलामा चाहिँ बुढो नि मलाई लिएर आइसकेको थियो। अनि हामी चाहिँ कता जाने कता जाने भनेर यताउता यताउता हिँड्दै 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 परसम्म पुगेको थियौँ।
होइन नि त्यो बेलामा त घरबाट निक्लो गरेर
हो नि, त्यो त बेलामा त उनै थिएन नि त नि, कहाँ गएर जाने भन्ने भएको थियो नि त नि।
त्यो बेलामा त अनि हामीलाई घर बस्ने नै थिएन त,
बस्ने ठाउँ पनि थिएन हाम्रो, हामी चाहिँ होमलेस थियौँ है। अनि यो बाटो हिँड्दै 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 ऊ पर ऊ त्यो पर ऊ परसम्म पुग्यो, पर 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 परसम्म पुग्यौँ।
कहाँ पुगेको पुगेको नि।
अनि पुगेपछि पनि अब कहाँ जाने त, कोही आइज भन्दा नि भन्दैनन्, कोही चिने पनि छैन। अनि त्यस पछाडि अनि त्यहाँबाट अनि उ गऱ्यौँ, लास्टै उ भइरहेको थियो। गाडीमा चढ्यो कि छाद्नीमा चाहिँ फेरि बेसरी छाद्ने है, त्यस्तो भएको थियो। अनि होस बुढी पार्कमै बसौँ भनेर कस्तो लाग्छ यहाँनिर आइपुग्दाखेरि चाहिँ मलाई। डनाले खाजा दिइरहेको थियो, मैले डनाले खाजा दिइरहेको थियो, मैले 45 मिनट काम गरेको थिएँ, खाजा दिइरहेको थियो। अनि त्यही खाजा खायौँ। अनि त्यो खाजाले एकैचोटि भोलिपल्ट बेलुकातिर है कति बेला खाइछ हामी, पाउरोटी नि भएको थियो। यो कटेर अझै अगाडि गएको थियौँ है हामी, ठ्याक्कै त्यो उनीहरू पुग्यौँ। अहिले मिठो खानेकुरा खानको लागि कहाँ मिठो पाइन्छ भनेर खोज्दै हिँड्ने दिन पनि आयो। ब्ल्याङ्केट झोलामा बोकेर पानी नपर्दै हुन्थ्यो, पानी पऱ्यो भने त भिजिन्छ भन्दै हिँड्थ्यौँ। यस्तो छत भएको घरहरू देख्दा चाहिँ कस्तो साह्रै रमाइलो लाग्ने है, बाल्कनी साल्कनी निकालेको यो ठाउँमा यस्ता घर चाहिँ साह्रै नभेटिने क्या है।
बाल्कनीहरू सबै निस्क्यो,
यस्तो पुरै एरिया नै यो रहेछ, हाउसिङ जस्तो टाइपको है।
कति ठुलो रहेछ यो, के होला?
चौर कस्तो दामी चौर त्यहाँ। ए ऊ देखेको होला है उता हो, सेन्ट्रल लन्डन है यहाँबाट उहाँ देखेको।
लन्डन हो
यस्तो यो चाहिँ लन्डन है, सेन्ट्रल लन्डनको बिल्डिङहरू त्यो चाहिँ
सेन्ट्रल लन्डनको बिल्डिङहरू, स्काई वाक देखिया छ।
सबै देखिया। ऊ त्यो स्काई वाक भइहाल्यो, ऊहरू भयो, ए स्काई वाकै भनेर लेखेकै देखियो त। यति बेला प्लमस्टेड बस ग्यारेजनेरि झरिसक्यौँ। अनि अब चाहिँ हामी यो अगाडि सिधा स्ट्रेट जाने,
यहाँबाट मुनतिरबाट सबै छ कि क्या हो?
खै थाहा भएन, यहाँ हेर्ने होइन।
एकछिन एकछिन एकछिन,
छ है। गरु भने थाहा यो घङ्गारू हेर्ने, यो चाहिँ घङ्गारू हो क्या। खाउँ त है, घङ्गारू हो कि होइन होला त यो।
किन खाएको?
सातो सातो खाइदिन्छु। यिनीहरूले ए प्लम स्ट्रिट भन्ने ठाउँ आइपुग्यो।
प्लम स्ट्रिट आयो, plum street.
Plum street, plum street हो कि प्लम स्ट्रिट हो? ए रमाइलो लाग्यो। कता कता घुमाइ रमाइलो न रमाइलो। हामी चाहिँ आउनु नपाइकन यहाँ नेपाली दिदीहरूसँग भेट भयो होइन। यहाँ हुनुहुन्छ, गर्दै हुनुहुन्छ होइन। यो चाहिँ सामान लिएर आउँदै भएको। एभरेस्ट रेस्टुरेन्टनिर आइपुग्यौँ होइन। यो चाहिँ नेपालीमा लेखा, युकेमा पनि नेपालीमा लेखा होइन। यो वाइ चाउचाउ सही साथीहरू, ए करेन्ट छ, हट छ, सबै छ। अब के के लाने हो थाहा छैन। सबै सबै नेपाली नै नेपाली, नेपाली नै नेपाली हुनुहुन्छ। यस्तो छ युकेमा नेपाली बस्ती चाहिँ दामी छ। दसैँको लागि थाली पनि आएर छ यहाँनिर। यहाँ चाहिँ भुजा छ है, दालहरू, मकैहरू, चियालाहरू, यो मिक्स दाल भइहाल्यो, सबै सबै चापालु सबै छन्। यता मिट मसलाहरू, नेपाली मिट मसलाहरू। यता चाहिँ पूजा सामानहरू, यहीँ तोरीको तेलहरू, फ्रेस तोरीको तेल त के हुन्थ्यो के कस्तो छ थाहा छैन। यो चाहिँ पूजा सामानहरू सबै कुराहरू रहेछ हौ, पूजा थालीहरू। एभरेस्टमा केही सामानहरू हेऱ्यौँ अनि हेरिसकेपछि चाहिँ अब हामी चाहिँ उमा लुम्बिनी स्टोर भन्नेमा जाँदैछौँ। त्यहाँ कस्तो कस्तो के के पाउँदो रहेछ त्यहाँनिर हेर्न पर्यो। ए पुरै नेपालीबाट लेखेको बोर्डहरू रहेछ है त्यहाँनिर हो, त्यतातिर जान्छौँ। होइन त्यो त किन गर्नु र, ल हामी चाहिँ नेपाली पसलबाट मासु लियौँ है।
पछाडि दाइ हुनुहुन्छ,
दाइ लाग्दैन यहाँनिर। मेरो युट्युब च्यानल ल ल हाल्दिन्न, नहाल भनिसकेपछि किन गर्ने?
कन्ट्याक्ट छ नि सुशीलासँग?
छ छ। साग किन्यौँ दाइकोबाट, रायोको साग खान मन लागेर प्लम स्ट्रिटमा आएको।
लुम्बिनी स्टोर आउनु होला।
फर्सी मुन्टा चाहिँ अहिले नलैजाउँ, भोलि अर्को दिदीले यहीँ उ भएको दिदीले ल्याइदिन्छु भन्नुभएको कि, त्यही भएर चाहिँ गरेन। सबै थोक छ यहाँ, अमला समला।
नेपाली पसलमा सबै कुरा भइहाल्छ नि बुढी।
बसेर उ गर्दाखेरि चाहिँ नेपालीहरू गफ लाउँदै हिँड्ने क्या, अनि दरबार मार्गतिर त्यो उतिर बसेको जस्तो, अनि अगाडि अगाडि चाहिँ हुन्छ ए अप्लाई गरिस् तैँले त्यहाँ गर्दै क्या मान्छेहरू ल्याम ल्याम हिँडिरहेको। हामीले चाहिँ एभरेस्ट स्टोरबाट दालमोठ ल्यायौँ, मासु ल्यायौँ, भुटन ल्यायौँ, नेपाली वाइवाई चाउचाउ ल्यायौँ। अनि त्यस पछाडि दिदी, मेरो चाहिँ युट्युब च्यानल छ नि दिदी, फेरि सबै युट्युब च्यानलमा हाल्छु। सबै थोक छ होइन, एकदमै पपुलर चलेको यो चाहिँ होइन, नाम चलेको सबै थोक छ।
ए केसर भने यही होला है?
होला।
स्याफ्रन यही होला नि हो?
के हो स्याफ्रनमा के खाने त्यो?
दिदी केसर भने यही हो?
हाम्रो चाहिँ सपिङहरू सक्यो, चाउचाउहरू सबै सबै किन्यौँ, किनेपछि जाँदैछौँ हामी एक भारी लिएर अब घर जाने।
माया दिदीकोमा जाने।
अब माया दिदीकोमा गएर सेकुवा खाएर जाने। अब त माया दिदीकोमा जाने, अब चाहिँ माया दिदीकोमा जाने अनि के खाने? मोमो चाउमिन त्यही त हो। नेपालीको
सेटको के रहेछ हेरौँ न।
नेपाली भनेर सबैले चिन्छन् वाइवाई बोका देखेपछि।
के गर्नु?
यस्तै हो। खै यस्तो छ है यहाँनिरको भित्रको डेकोरेसन चाहिँ। उहाँ चाहिँ यो चाहिँ नेपालको घर हो। अनि यो चाहिँ यो भइहाल्यो। अनि त्यो चाहिँ माने होइन, के अरे त्यो घुर्रा घुमाउने।
घुर्रा।
त्यो उको पशुपति के अरे स्वयम्भूतिर हुन्छ जस्तो भयो।
माने नै भन्छ हौ त्यसलाई।
ल हाम्रो खाजा आयो, छैला, भटमास, बोडी।
त्यही भएर चाहिँ मैले त्यो शङ्का गरेँ।
यो चाहिँ खसीको मासु, के खसी मासु रे बुढो यो चाहिँ?
यो चाहिँ खै हल्यान्ड खसी भनेको थियो, अब के हो होइन, यस्तो छ है, रातो छ। गोट चाहिँ गोटे हो रे, ल्याम्प होइन रे।
अनि यो चाहिँ फेरि यो नि होल्यान्डै हो।
यो पनि हल्यान्डै हो, तर यो चाहिँ अलिकति कलर अलिकति फरक छ। अनि एउटा स्पेसल मासु चाहिँ यहाँ छ, यो चाहिँ एकदम रियरली पाउने मासु, छाला सहितको, टक्क नेपाली स्टाइल टक्कै लाएर त्यो खसीको मासु हो होइन।
यो चाहिँ पोलिएकोले
अनि त्यसपछि टक्क लाएर नेपाली नै पुरै नेपालीवालै वाइवाई ल्याइयो। त्यसपछि यहाँ मुरे ल्याइयो, चिउरा पनि ल्याइयो दसैँको लागि भुटन सुटन खानलाई। अनि यो के हो त?
यो नि भुटन हो।
यो भुटन, मिक्स भुटन, यो चाहिँ चट्ट लाएर सबै के अरे कलेजो मुटु सबै छ यसमा चाहिँ। यो चाहिँ यस्तो छ होइन, सबै मिक्स्डवाला। त्यहाँ
यो चाहिँ अर्को भुटन।
यो चाहिँ अर्को, यो चाहिँ भुँडी मात्रै हो, खसीको भुँडी होइन बुढी, खसीको भुँडी।
यही छ। अनि यो भुजा भयो अरे, चिउरा भयो, यो हल्दी दाङको दामुख भयो, अनि यो चाहिँ रायो साग एकदमै खान मन लागेर
अनि यही छ मुङ दाल। अनि यहाँ रायोको साग, एकदम लोकल रायोको साग है यो चाहिँ, ट्याक्कै नेपालको जस्तै हजुरआमाहरूले रोपेको ठाउँबाट टक्क लिएर आएको।
लिएर आएको।
अनि यहाँ
बाख्ना आँखा मकमक बाख्ना आँखा
रायोको साग।
कस्तो नेपालको झल्का आयो लिएर। अनि यो छालामा मासु
त हामीलाई दसैँ आयो, तिमीलाई दसैँ आयो कि आएन?
आयो।
दसैँ आइगयो नि, यत्रो सामान ल्याइयो,
पकाउनु खाने।
पकाउने खाने, दसैँ मनाउने, लुगा लाउने भने त्यस्तै हो, बनाउने खाने त्यस्तै छ।
ल ल ल ल, म पकाउँछ, भुटभाट गरेर राख्छु।
ल है त सबैजनालाई बाई बाई। मासु पाकिसकेपछि पनि बनाउला अनि हालौँला।